हेलो एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई। म चाहिँ अहिले थाइल्यान्डको पटायाबाट। आज चाहिँ हाम्रो यो डे फोर्थ हो। हामी पटायाको अलमोस्ट भिजिट गरेर अब ब्याङ्ककको मेन सिटीतिर लाग्दैछौँ। अनि ब्याङ्ककको भिजिट गर्न अझ बाँकी नै छ, मेन हट स्पटहरू, साइट सिइङहरू। अनि भिडियोलाई यसरी नै साथ सपोर्ट दिँदै जानु होला। म एकदमै राम्रो भिडियो क्याप्चर गरेर हजुरको घर घरसम्म पुर्याउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर एकदमै हजुरको साथ सपोर्ट र सहयोगको आवश्यकता छ। Thank you so much. ल, पटायाको 3 दिनको बसाइपछि हामी रेडी छौँ। मामु छोरी रेडी हुँदैछन् अब जानलाई। अब हामी ब्याङ्ककतिर हेड गर्दैछौँ। लगेज सगेज प्याक गरेर सब रेडी भइसकेको छ। छोरी चाहिँ ब्रेकफास्टको लागि अगाडि बढिरहेको छ। हाम्रो चाहिँ ब्रेकफास्टको टाइम भएको छ यो चाहिँ बिहान। ल, यहाँको ब्रेकफास्ट मर्निङको यस्तो छ व्यवस्था। यहाँ मान्छेहरूले खाँदैछन् यहाँ सबै ब्रेकफास्ट टाइम पटायामा। यस्तो छ, कफीहरू पनि धेरै थरीका कफीहरू छन्। छोरी चाहिँ यतातिर ब्रेकफास्टको लागि रेडी भएर प्याक गर्दैछन् सामानहरू। खानेकुराहरूको एकदमै भेराइटी, धेरैभन्दा धेरै। विदेशमा ब्रेकफास्ट भनेको नेपालको लन्च डिनर बराबर नै हो, हेभी हुन्छ। चाहिँ हामी पटायाको होटलबाट हामीलाई यो स्पेसल वान डे एकर्डको गाडी पिकअपको लागि आएको छ ब्याङ्कक जानलाई। अब हामी यो होटलबाट बिदाबारी भएर ब्याङ्ककको अर्को होटलमा ट्रान्सफर हुँदैछौँ। मामु छोरी भित्र बसिसकेको अवस्था छ। ल, हाम्रो यात्रा सुरु भइसकेको छ ब्याङ्ककको लागि। मामु छोरी पछाडि बसिरहेछन्, पापा अगाडि। यो चाहिँ हाम्रो थाइल्यान्डको टुर गाइड। अगाडिको अवस्था यस्तो छ।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars. Crashing in my car, wake up in a bar. I'll be a superstar, just on my avatar. This world is so bizarre, empty out the reservoir. Yeah. I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way. So I'm taking 6 shots till I'm feeling okay. I think I'm going crazy, don't think I'll get home safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me? I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm
अब चाहिँ ब्याङ्कक सिटी हामी नजिक नजिक आइपुगेको छौँ। यो चाहिँ टोल गेट हो, ब्याङ्ककको नजिक आइरहेको अवस्था हो यो। पटायाबाट हामी पटाया सिटीबाट अगाडि अब ब्याङ्ककको सिन राम्रो राम्रो क्याप्चर गरेर भिडियोमा देखाउनेछु। भिडियोलाई हेर्दै जानु। ल, अब चाहिँ हामी ब्याङ्कक सिटीको नजिकै आइपुगेका छौँ। ब्याङ्कक सिटी अलमोस्ट सुरु भइसकेको छ यहाँबाट। यो चाहिँ पटायाबाट ब्याङ्कक आउँदाखेरिको एन्ट्री स्पट हो ब्याङ्ककको। र वेदर चाहिँ अलिकति क्लाउडी, अलिकति ग्लुमी छ आज, त्यही पनि शीतलो शीतलो आरामै छ मौसम। अलमोस्ट नेपालको बराबर मौसम भन्न सकिन्छ।
Don't think I'll get home safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me? I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way. So I'm taking 6 shots till I'm feeling okay. I think I'm going crazy, don't think I'll get home safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me?
हामी चाहिँ ब्याङ्ककमा ट्रान्सफर भएपछि यो चाहिँ हामी बस्ने होटल, यस्तो छ होटलको अवस्था। हाम्रो चाहिँ यहाँ 3 नाइटको बसोबास हुन्छ। र ब्याङ्ककको हाफ डे टुरको लागि चाहिँ हामीलाई यो भ्यान आइसकेको छ लिनलाई। यो भ्यानले चाहिँ हामीलाई अब हाफ डे ट्रिप गराउँछ। मामु छोरो अगाडि बसिसकेको अवस्था छ। हाम्रो चाहिँ यस्तो घुमघाम आज ब्याङ्ककमा।
हुँदैछ आज। अब हेर्दैछौँ अगाडि कस्तो कस्तो दृश्यहरू देख्न सकिन्छ, त्यो सबै क्याच गरिन्छ, भिडियोलाई हेर्दै जानु होला। होटलबाट निस्किने बित्तिकै अगाडि जस्ट अपोजिट यहाँ मेट्रो लिङ्क रहेछ। यसलाई चाहिँ स्काई ट्रेन भन्दो रहेछ यहाँको। यो चाहिँ हामी अब हाम्रो फ्री टाइममा चाहिँ चढ्नुपर्ने सोच गरेको छौँ। यो चाहिँ यहाँको ट्रेन, यस्तो चाहिँ बाटो माथि यो चाहिँ रोड भइहाल्यो। ल हाम्रो डे ट्रिप सुरु भइसकेको छ। मामु छोरी पछाडि बसेको छन्, पुरा भ्यान खाली छ। आजको हाम्रो 12:30 बजेको छ दिउँसोको, अलमोस्ट 6 बजेसम्म चाहिँ हाम्रो ट्रिप यात्रा सुरु हुन्छ पुरा ब्याङ्कक सिटी। अनि चाहिँ फुल्ली अरू कोही पनि रहन्छन्, हामी मात्रै चाहिँ यिनीहरूको गेस्ट स्पेसल तरिकाले यिनीहरूले हामीलाई जोस व्यवस्था गरेर घुमाइरहेको छ। रमाइलो भइरहेको छ भिडियो। ब्याङ्ककको बारेमा धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्नेछु, भिडियोलाई चाहिँ हेर्दै जाउँ। ब्याङ्ककको रोडको चाहिँ यसो सिन लिने कोसिस गरिरहेको छु। यो माथिको चाहिँ सबै ट्रेन प्लेटफर्म हो। यो माथिको ट्रेन चल्ने छ, यसको माथि सबै यहाँ माथि सब ट्रेन चल्ने ठाउँ हो। यहाँ मुनि चाहिँ यस्तो छ गाडीहरू, सब वान वे सिस्टम। यतातिर अर्को गाडी अर्को लेन छ, यो चाहिँ यतातिरको लेन छ। यस्तो छ अवस्था ब्याङ्ककको। एकदमै डेभलप रहेछ र डेभलप पनि यो धेरै पहिला नै भइसकेको जस्तो लाग्यो मलाई। धेरै लगभग 35-40 वर्ष अगाडि नै डेभलप भइसकेको रहेछ। इन्फ्रास्ट्रक्चरहरू एकदमै अलि पुरानो पुरानो देखेको जस्तो लाग्यो मलाई। त्यो हिसाबले चाहिँ पहिल्यै डेभलप भइसकेको छ। हाम्रो देश चाहिँ खै कुन चाहिँ जुनीमा हुने हो त। यस्तो छ ब्याङ्ककको नजारा। यात्रा जारी नै छ। यहाँ चाहिँ मैले एउटा विचार गरेँ, यिनीहरूले चाहिँ ग्रिनरीलाई कति धेरै ध्यान दिएको। यो त सानो एरिया छ, सानो जग्गा छ, पुरै रुखै रुख लगाएको छ यस्तो साह्रो साइड साइडमा। यस्तो छ ग्रिनरी, कति रमाइलो। हाम्रो नेपालमा त्यस्तो राम्रो वातावरण मौसम हुँदाखेरि पनि यसरी रुखहरू बाटो बाटोमा लगाएर डिभाइडर गरेको देखिँदैन। यहाँ चाहिँ एकदमै राम्रो तरिकाले यिनीहरूले म्यानेज गरेको देखिरहेको छ। यो चाहिँ गेटवे भन्ने यहाँको यस्तो बिल्डिङ छ। यो चाहिँ सपिङ मल जस्तो लाग्यो मलाई। एकदमै अचम्मको बिल्डिङ रहेछ। ल राम्रो देखिरहेको छ। अगाडि चाहिँ त्यो मेट्रो लिङ्क। यहाँ चाहिँ मान्छेको अवस्था यस्तो छ, गाडीभित्र आनन्दले यसरी बसेर सुतेर बिचराहरू कति बिजी हुन्छन्। मोबाइल चलाइरहेको छ खुट्टा पल्टेर यसरी जिउको भ्यानभित्र। यस्तो बिजी लाइफ छ यहाँको। ल हामी चाहिँ अहिले यो ब्याङ्ककको मिनी डिक्लाइन बुद्ध भन्दो रहेछ, एउटा चाहिँ one of the most important sightseeing छ यो। यसमा आइपुगेका छौँ। यो चाहिँ धेरै वर्ष पुरानो। अब यसको साइट सिङ म एकदमै राम्रोसँग कभर गरेर भिडियोमा राख्छु, हेर्दै जानु होला।
ल म चाहिँ अहिले यो रिक्लाइनिङ बुद्धको प्रिमिसेसभित्र परिसरमा प्रवेश गरिसकेको छु। अनि यहाँको मेन लाइङ बुद्ध जुन पल्टिरहेको बुद्धको मन्दिर छ भन्ने बुझिएको छ। एकदमै ठुलो बुद्धको मन्दिर रहेछ यो। अब त्यो अगाडि बढ्दैछौँ, मलाई पनि थाहा छैन। अब हेरौँ के के देख्न सकिन्छ। भिडियोलाई हेर्दै जानु, अगाडिसम्म हेर्दै जाउँ है।
यस्तो अद्भुत, अविश्वसनीय र अहिलेसम्म लाइफमा नदेखेको कुराहरू देख्न पाइयो थाइल्यान्डको ब्याङ्ककमा। यसलाई चाहिँ मिनी लर्ड बुद्ध भन्दो रहेछ टेम्पल। अचम्मको ठुलो मूर्ति, कति धर्मलाई यहाँ चाहिँ कति महत्त्व दिएर कसरी संरक्षण गरेर राख्दो रहेछ, अचम्मसँग बुझ्ने मौका पाइयो। यस्तो छ यी गौतम बुद्धको स्ट्याचु। पछाडिको भाग यस्तो देख्न सकिन्छ। एकदमै म्यासिभ, एकदमै ठुलो। यति ठुलो मूर्ति मैले लगभग आफ्नो जीवनकालमा देखेकै थिएन। ल यस्तो छ ठुलो। अहिले चाहिँ हामी भित्रको एकदमै ठुलो बुद्धको मूर्ति हेरेर बाहिर निस्किसकेछौँ। बाहिरको नजारा यस्तो राम्रो छ, कति राम्रोसँग संरक्षण गरेर राखेको बौद्ध धर्म सम्बन्धी धेरै महत्त्वपूर्ण अर्थ बोकेको यो देश राम्रो डेभलप रहेछ एकदमै। ल यसरी हेरौँ, मौसम चाहिँ ठ्याक्कै नेपाल जस्तै छ आजकल, अलिअलि गर्मी, पानी पनि परिरहेको। यो पछाडि चाहिँ ब्याक साइडको दृश्य हो। ल अर्को स्ट्याचु फेरि त्यस एरियामा, त्यही प्लेसमा अर्को बिल्डिङमा यो यस्तो राम्रो छ। यो सुसज्जित एकदमै राम्रो, सायद गोल्ड प्लेटेड नै होला सबै। यति राम्रो छ यहाँको अवस्थाहरू। ल धेरै राम्रो। ल पूजाआजा चलिरहेको छ यसरी मान्छेहरू। ल छोरी चाहिँ यहाँ जुत्ता लगाउने प्रोसेसमा छन्। अब चाहिँ हामी अर्को बिल्डिङमा फेरि यतातिरको अर्को बिल्डिङमा पनि त्यस्तै मूर्ति छ, त्यसको भिजिटको लागि अगाडि बढिराखेका छौँ। जुत्ता खोल्न अल्छी मानेर यहीँ बसिदिइहालिन्। ल मामु चाहिँ अगाडि बढेकी छिन्। ल फेरि अर्को टेम्पलमा हामी भित्र प्रस्थान गर्दैछौँ। एकदमै सुनै सुनको जस्तो देखिने यो एकदमै व्यवस्थित राम्रो बौद्ध धर्म सम्बन्धी महत्त्वपूर्ण अर्थ बोकेको देश यो थाइल्यान्ड। ल अहिले चाहिँ हामी चाहिँ मिनी लिटल बुद्धको भिजिट गरेर फर्किसकेको अवस्था छ। अब यसपछि चाहिँ हामी गोल्डेन बुद्धको टेम्पलमा भिजिट गर्न जाँदैछौँ। यो मिनी लिटल बुद्ध चाहिँ स्पेसली यो थाई हिन्दू कन्सेप्टमा डिजाइनमा बनेको रहेछ, थाई हिन्दू। अब जाने चाहिँ चाइनिज थाई कन्सेप्टको मन्दिर हो भन्ने बुझिएको छ हाम्रो ट्राभल गाइडको कुरा अनुसार। अब त्यो भिजिट म हजुरलाई लगेर जान्छौँ, भिडियोलाई हेर्दै गर्नु। ल अहिले चाहिँ हामी थाइल्यान्डको most iconic and most valuable यो गोल्डन टेम्पलमा आइपुगेका छौँ। यो गोल्डन टेम्पलको जुन यो माथिको छ सबै यो पूर्ण रूपमा सुनको रहेछ, यो ओरिजिनल सुन 24 क्यारेट नम्बरी सुनको बनेको रहेछ माथिको पुरै प्लेट। त्यही भएर यहाँ 4 तलासम्म माथिसम्म चाहिँ भिजिटरहरूलाई अलाउड रहेछ, त्योभन्दा माथि चाहिँ अलाउड छैन भन्ने कुरा बुझिएको छ। हामी चाहिँ अगाडि बढ्दैछौँ हेर्नको लागि। यो चाहिँ थाइल्यान्ड चाहिँ किङडम अफ थाइल्यान्ड हो, यहाँको राजाको फोटो यसरी यहाँ अगाडि सुसज्जित छ एकदमसँग। हामी अगाडि बढ्दैछौँ। ल गोल्डन टेम्पलमा हामी अगाडि बढ्दैछौँ। यहाँ मामु छोरी अगाडि हिँडिरहेका छन्, हल्का पानी परेको अवस्था छ यहाँ।
अलिअलि सिमसिमे पानी पर्न सुरु गरिसकेको छ। यहाँ पछाडि पुरै यस्तो एरियाहरू छ। अनि यहाँ माथि हामी पुग्दैछौँ। यो माथिको यो चाहिँ full gold plated original gold भन्ने बुझियो। यसरी जाँदैछौँ हामी। ल हामी चाहिँ अहिले बिल्कुलै अगाडि नै आइपुगेका छौँ। योभन्दा माथि अलाउड छैन, यहीँ हो म्याक्सिमम् भिजिटरहरूलाई अलाउड पूजाआजा दर्शनको लागि। योभन्दा माथि चाहिँ यो पुरै रेस्ट्रिक्टेड एरिया हो जसमा पब्लिकलाई अलाउडै छैन जानलाई। यहाँ यो पुरै गोल्ड परेर ओरिजिनल गोल्ड 24 क्यारेट 999 जे जे भने पनि। अब हामी अगाडि यतातिर दर्शनको लागि हल्का बढ्दैछौँ। मामु छोरी रेडी भइसकेका छन् जुत्ता खोलेर। अनि यस्तो छ अवस्था। ल यो गोल्डन टेम्पलमा दर्शन गर्ने इन्ट्रान्स चाहिँ यो हो। यहाँबाट हामी अगाडि बढ्दैछौँ हाम्रो टिम। अनि बौद्धको मन्दिर यस्तो छ, यो सब रियल गोल्ड प्लेटेड माथि। यस्तो शान्त, यति रमाइलो, मनमा पनि आनन्द आउने बौद्धको सबैभन्दा शक्तिशाली रूपमा धर्म मान्ने देश यो चाहिँ गोल्डन टेम्पल भन्छ। यो चाहिँ पुरै गोल्ड प्लेटेड भन्ने कुरा बुझिएको छ। यस्तो छ अगाडि यता साइडतिर यिनीहरूले चाहिँ हल्का यो पूजाको लागि सामान बेच्दो रहेछ। यो चाहिँ च्यारिटी हो।
यो चाहिँ फ्रन्ट भ्यू गोल्डन टेम्पलको, यो फ्रन्ट भ्यू यस्तो छ। यो चाहिँ center main heart of the Bangkok नै पर्छ, ब्याङ्कक सिटीको मेन मुटु नै हो यो एरिया। अनि यो चाहिँ यतातिरको मन्दिर पर्यो सबै, यो सबै गोल्ड प्लेटेड यस्तो छ यहाँको।
चाहिँ हामीलाई यिनीहरूले Gems gallery life time guarantee since 1987 यो म्युजियम जस्तो लागिरहेको छ मलाई। यहाँ भिजिट गर्न लिएको छ। यो पनि एउटा एकदमै राम्रोसँग अर्गनाइज गरेर राखेको रहेछ, एकदमै राम्रो देखिरहेको छ यहाँ फोटोहरू। यिनीहरूले एकदमै राम्रो यो महँगो महँगो गहनाहरू जुन बन्छ, यो के भन्छ भने हिरा मोती मोतीसरीलाई के के भन्ने आउँछ, त्यस्तो खालको प्रोसेस रिफाइन प्रोसेसमा ल्याएको छ। यहाँ मिस्त्रीहरूले यसरी काम गर्दो रहेछन्, यसरी काम चल्दो रहेछ। यिनीहरू चाहिँ स्टोनहरू हो, यो सबै थाइल्यान्डबाटै यिनीहरूले उत्खनन गरेको। अनि यसलाई चाहिँ यसरी कालीगढहरूले पुरा रिफाइन गरिराखेको छ। यहाँ म अगाडि हेर्छु, यसरी कामदार कालीगढहरूले यो महँगो महँगो जवाहरातहरूको काम गरिरहेका छन्। र भिजिट प्रोसेस अगाडि बढिरहेको छ। यो अगाडि जेम्स ग्यालरीमा यहाँको सिनहरू एकदमै मनमोहक रहेछ।
र हामी चाहिँ यति बेला भित्रको माहौल अब्जर्भेसन गरेर आइपुगेका छौँ। भित्र चाहिँ एकदमै कस्टली एक्सपेन्सिभ ज्वेलरीहरू रहेछन्, जुन चाहिँ नर्मल मान्छेले अफोर्डै गर्न सक्दैन, तर हेर्नको लागि चाहिँ बेस्ट ठाउँमा भन्न सक्छु एकपटकलाई।
भित्रको चाहिँ यिनीहरूले फोटो खिच्न दिँदो रहेछ, यता बाहिरतिरको फ्याक्ट्रीको दिँदो रहेछ। भित्र ओरिजिनल डायमन्ड जुन यहाँ अब गेट अगाडि चाहिँ यिनीहरूले बेच्न राखेको छ। एक्जिबिसन एकदमै ठुलो म्यासिभ लार्ज छ र सामानहरू चाहिँ एकदमै कस्टली, हाम्रो लागि चाहिँ एकदमै भ्यालुएबल प्रोडक्टहरू छन् उनीहरूको, एकदमै राम्रो लाग्यो। हाम्रो छोरी चाहिँ के किन्दैछिन् यहाँ, मामुले के किन्दैछिन्। छोरी, what are you buying बेटा? Finger chips, every time finger, that is not healthy, that is not healthy. यो चाहिँ एक्सपेन्सिभ ज्वेलरी बनाउने, डायमन्ड बनाउने यसरी बनाउँदो रहेछ यहाँ। कालीगढले पुरा बनाइराखेका छन्। यो थाइल्यान्डमा लाइभ देख्न पाइयो, डायमन्ड प्रोसेस यसरी हुन्छ, महँगा महँगा ज्वेलरी यसरी बन्छन् भनेर। ल यसरी आजको हाम्रो ब्याङ्कक ट्रिप चाहिँ अलमोस्ट भिजिट भइसकेको छ। यति बेला हामी रुममा आइपुगेका छौँ। हामी चाहिँ एक्चुअली पटाया भन्ने अर्को सिटीबाट ब्याङ्कक ट्रान्सफर भएको थियो। आज हाफ डे ब्याङ्कमा स्पेसली यहाँको मोस्ट पपुलर साइट सिइङ त्यो स्लिपिङ बुद्ध जुन चाहिँ एकदमै ठुलो मूर्ति रहेछ, त्यो देख्न पाइयो। त्यसपछि गोल्डन टेम्पल जुन चाहिँ सुनको माथि सबै प्लेट भएको त्यो पनि देख्न पाइयो। अनि त्यसपछि चाहिँ हामी जेम्स ग्यालरी कलेक्सन, त्यहाँ चाहिँ एकदमै महँगो
हिरा मोती यो निलमणि के के भन्छ सबको कलेक्सन रहेछ, फ्याक्ट्री नै रहेछ, त्यही बनाउँदो रहेछ। त्यहाँ बनाएर चाहिँ हामीले चाहिँ भित्र गएर कलेक्सनको फोटो चाहिँ एक्ज्याक्टली खिच्न नदिँदो रहेछ उनीहरूले। तर एकदमै महँगो, एउटा औँठीको लगभग लगभग नेपालको 4 लाख, 5 लाख, 6 लाख यस्तो टाइपको, अब 40-50 हजारको त कुनै पनि थिँदै थिएन त्यस्तो खालको त्यो रहेछ। त्यो एउटा लग्जरी टाइपको लाइफले चाहिँ अलिक किन्न सक्छ, नत्र हामी जस्तो मान्छे चाहिँ नर्मली हेर्ने बुझ्ने मात्रै हुन्छ। तर फ्याक्ट्री नै हेर्न पाउँदा एकदमै खुसी लाग्यो। सो ओभरअल हाम्रो भिजिट ब्याङ्ककको एकदम राम्रो गयो। स्पेसली यहाँको बाटोघाटो त्यो डेभलप आजभन्दा धेरै वर्ष अघि नै त्यस्तो उचाइको विकास भइसकेको देशमा घुम्न पाउँदाखेरि रमाइलो लाग्यो। मलाई लाग्छ तपाईँहरूले यो भिडियो इन्जोय गर्नुहोला। कसरी आउने प्लानिङ गर्नुभएको छ भने तपाईँहरूलाई पनि यो भिडियो हेरे पनि यहाँको भिजिट गर्नुपर्ने ठाउँहरूको बारेमा सजिलो होला। अनि जो आउनु प्लानिङमा हुनुहुन्न, घरमै हुनुहुन्छ, उहाँहरूले चाहिँ घरबाट हेरेर यो भिडियोहरू इन्जोय लिनुहोला। अरूलाई कि त्यति भन्दै म बिदा लिन्छु। Thank you so much for watching. अनि अर्को भिडियो म छिट्टै लिएर आउनेछु हजुरलाई। Keep tuning.